नमस्ते ब्युटिफुल, तपाईँहरूलाई स्वागत छ मेरो अर्को नयाँ ब्लगमा। जस्ट अहिले चाहिँ म घरमै छु। अहिले चाहिँ 4 जति बजिरहेको छ। बेलुका भएपछि अहिले दिन खुल्ला भएको छ, देख्न सक्नुहुन्छ होइन। हिजोतिर यस्तो मौसम थिएन, त्यही भएर आज मौसम अलि राम्रो भएको छ। मलाई नि बाहिरतिर घुम्न निस्किनु मन लाग्यो। दिउँसोदेखि पानी परेर घरको घरमै छु म। अहिले चाहिँ म बाहिरतिर घुम्नको लागि निस्किन लागिरहेको छु। सबैजनाले भ्लग अन्तिमसम्म हेरिदिनु होला। खासमा घुम्न भन्दा पनि यसो बलसल खेल्नको लागि निस्किन लागेको हो। भिडियोहरू पनि बनाउनु पऱ्यो भनेर म निस्किन लागेको हो। अहिले चाहिँ म पसलमा छु। अब चाहिँ हामी जान लागेको है। मेरो साथी पनि जान्छ मसँग, अनि हामी दुईजना जान्छौँ। यसो क्लिपहरू खिच्छौँ, बाटोतिर रमाइलो गर्दै जानुपर्ने हुन्छ। एकछिनको बाटो हो है, त्यही पनि म तपाईँहरूलाई इन्ट्रेस्टिङ खालको भिडियो बनाएर देखाउने वाला छु। मेरो साथी चाहिँ घरमा रहन्छ, अनि अहिले तलतिर बल खेल्ने ठाउँतिर होला होइन। अब त्यसलाई त्यतैतिर गएर बोलाएर लिएर जान्छु। अनि म्यासेज गरेको त्यो पनि हेरेन, त्यही भएर अब त्यसलाई त्यतैबाट लिएर जान्छु म। अनि अहिले चाहिँ म यहाँ खोलाको डिलमा छु, किनारै किनारमा। अनि फर्स्टमा चाहिँ तपाईँहरूलाई म खिम्ती खोला देखाउने वाला छु है। खिम्ती खोला चाहिँ एकदमै बढेको छ अहिले, पानी परेर ओभर भइरहेको थियो। त्यो पानी परेको कारण चाहिँ खिम्ती खोला बढिरहेको छ है। यो ओभरै बढिरहेको छ, बढिरहेको छ मात्र होइन, एकदम ओभरै बढिरहेको छ होइन। त्यो बढेको खिम्ती खोला चाहिँ तपाईँहरूलाई म देखाउँछु। सो फाइनल गाइस, म चाहिँ खिम्ती खोलाको नजिक आइसकेँ। यतातिर चाहिँ बाटोहरू पनि पुरै भाँसेको रहेछ क्या। यहाँ देख्न सक्नुहुन्छ, यहाँ अहिले खोला बगायो भने जात्रा हुन्छ। यहाँ म भिडियो खिच्न मात्र आएको होइन। आमा, look at the view guys, यहाँ देख्न सक्नुहुन्छ है। म योभन्दा तल जान्न, किनभने यहाँ अहिले बगायो भने तमासा मात्र हुन्छ, यहाँ अहिले जात्रा हुन्छ। त्यही भएर म यतातिर जान्न, यहाँ अलिक टाढै बसेर भिडियो बनाउँछु होइन, किन रिस्क लिइराख्नु भन्ने कुरा हो। अनि यही हो, बढेको खिम्ती खोला चाहिँ एकदमै वाइल्ड बढिरहेको छ। अनि यो look at the view guys, आमा, यस्तो बल भ्यू छ है। अब चाहिँ म यताबाट अब एकाम फेदतिर लागिदिन्छु, यसो घुमेर आउँछु है। साथी चाहिँ आएन क्या, साथी मैले भेटाइनँ काहीँ पनि होइन। मलाई जहाँसम्म लागिरहेको थियो एकाम फेदतिर जस्तो लागिरहेको छ है। घरमा सोधेँ, घरमा पनि भन्छ मेसेज गर्दाखेरि, अनि एकाम फेदतिर गएको छ कि जस्तो लागिरहेको छ। अब म त्यतातिर लाग्दैछु। चाहिँ यो बर्खाको कारणले चाहिँ एकदमै खोलाहरू बढ्ने समस्याहरू भइरहेको छ है। तपाईँहरूको त्यो कस्तो चलिरहेछ दिनहरू, पानी परिरहेको छ कि छैन, सबैजनाले कमेन्ट गरिदिनु होला। यता त पानी परेर लास्टै झुरु हुन्छ होइन, बेला बेलामा होइन, सधैँ अझै भएर त रुटिनै जस्तो भइसक्यो पानी पर्ने त। बेलुकाखेरि चाहिँ आज चाहिँ बेलुकाखेरि अलि यस्तो खुल्ला भयो दिन होइन। हिजो नि पानी त परेको थिएन बेलुकाखेरि, तर एकदमै त्यो धुम्म परेको क्या, पानी पर्ला पर्ला जस्तो टाइपको दिन भइरहेको थियो। हाम्रो चाहिँ 30 फ्यामिली पुगिसकेको छ। अनि सबैजनाले सपोर्ट गरिदिनु होला। चाँडै नै हाम्रो 100 सब्सक्राइबर पनि पुग्नेवालामा छ है। सपोर्ट गरिदिनु होला, सबैजनाले सब्सक्राइब गरिदिनु होला। नयाँ नयाँ भ्लगहरू हेर्नको लागि चाहिँ बेल नोटिफिकेसन अन गरिदिनु होला है। रियल्ली कि गाइज होइन, यो खोला चाहिँ यस्तो बढिरहेको छ कि यहाँबाट हल्का हल्का देख्नुहुन्छ होला। फुल्ली चाहिँ मैले अघि नै देखाइसकेँ खोला चाहिँ कस्तो बढिरहेको छ भन्दा एकदम ठुलो क्या, त्यो आवाज चाहिँ यहीँसम्म आइरहेको छ क्या। त्यो क्यामेरामा खासै नआउला होइन, तर त्यो खोलाको आवाज चाहिँ यहाँ बाटोसम्म आइरहेको छ क्या, त्यस्तो डेन्जर बढिरहेको छ खोला। किनभने पानी पनि परेको परेछ है। अनि यो लेकतिर झन् डेन्जर परिरहेको हुन्छ, अनि खोला त्यताबाट बगेर आउँछ नि त। सो त्यही भएर चाहिँ एकदमै नोइज आउँछ क्या यहाँसम्म चाहिँ त्यो खोलाको चाहिँ है। राइट now अहिले चाहिँ म यो एकाम फेदी ग्राउन्डको नजिकमा छु। अनि यहाँ चाहिँ एउटा राम्रो खालको झर्ना छ क्या, सानो झर्ना छ होइन, त्यसलाई वाटरफल भन्छ क्या हो। त्यो वाटरफल छ, त्यो वाटरफलको भिडियो हेर्नु होला है। वाटरफल तपाईँहरूलाई म देखाउँछु यहाँ। So look at the waterfall guys, यो वाटरफल चाहिँ यस्तो दामी छ कि होइन, यहाँ हेर्नु सक्नुहुन्छ। मलाई चाहिँ राम्रो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ त्यो मलाई थाहा भएन। सो तपाईँहरूले यो वाटरफल चाहिँ देखिसक्नुभयो होला। अनि हजुरहरू नै आइदिनु होला होइन यो वाटरफल हेर्नको लागि चाहिँ। अब चाहिँ मेरो गाउँको प्रमोट हान्नु पऱ्यो है। यो शिवालय बजार अनि यतातिर घुम्न आइदिनु होला सबैजना। अलिक टाढा टाढाबाट भिडियोहरू हेरिरहनु भएको छ भने होइन, सबैजना घुम्न आइदिनु होला। पहिलातिर चाहिँ यता हाम्रो शिवालयतिर चाहिँ एकदम वाइल्ड पर्यटनहरू आउँथ्यो क्या, टुरिस्टहरू आउँथ्यो होइन। अझै चाहिँ तर लास्टै घटिरहेको छ होइन, किन हो त्यो मलाई पनि थाहा भएन। त्यो कोरोनाभन्दा अगाडि चाहिँ एकदमै आउँथ्यो, अनि अहिले कोरोना आयो जब त्यतिखेरदेखि चाहिँ पछाडि चाहिँ त्यो कुहिरोहरू चाहिँ खासै आउनै छोड्यो क्या, प्रायः आउनै छोड्यो होइन। यता हाम्रो सिप्लाबाट जानुपर्ने स्पेसल ठाउँहरू भनेको चाहिँ पाँच पोखरी, जटो पोखरी भयो होइन। त्यहाँ चाहिँ अब यो भदौमा जनै पूर्णिमातिर यसो मेला टाइपको लाग्छ होइन, हो त्यतिखेर वाइल्ड मान्छेहरू आउँछ क्या। सिन्धुपाल्चोकबाट टन्नै त सिन्धुपाल्चोकबाट चाहिँ यतातिर आउँदैन, उतैबाट जान्छ। अनि यता यो मासतिरतिरको प्रायः टन्नै मान्छेहरू आउँछ क्या यहाँ पाँच पोखरी भिजिट गर्नको लागि चाहिँ। सो तपाईँहरू पनि आइदिनु होला एकचोटि भन्न चाहन्छु। त्यहाँ चाहिँ देउताको थान हो है, अनि त्यस्तै लागिरहेको छ, म नि पुगेको छैन। अरू ठाउँहरू भनेको चाहिँ यो इस्टर्न पार्कहरू छ होइन। इस्टर्न पार्क चाहिँ अब म जान्छु होइन तपाईँहरूलाई देखाउनको लागि। इस्टर्न पार्क चाहिँ अलिक सजिलो ठाउँ छ होइन। इस्टर्न पार्क चाहिँ कहिले जान्छु भन्दाखेरि अब तपाईँहरूले जब मेरो 100K subscriber पुऱ्याउनुहुन्छ त्यतिखेर मात्र इस्टर्न पार्क जान्छु है म। अनि 100K सब्सक्राइबरमा चाहिँ म इस्टर्न पार्क जान्छु, यो भिडियो मार्फत भन्न चाहेँ मैले। डेस्टिनेसन म घुम्न आउने ठाउँ अहिले मेरो सोचाइअनुसार आउनु लागेको ठाउँ चाहिँ आइपुग्नु लागेको छ। त्यो ठाउँ चाहिँ एकामफेदी होइन। यतैतिर उ त्यो पुल चाहिँ म कहिले गएको थिइनँ क्या, यहाँबाट देखिरहेको छैन होला क्यामेरामा। त्यो पुल चाहिँ कहिले गएको छैन होइन, म अहिलेसम्म कहिले गएको छैन क्या त्यो पुल। अनि आज जान लागिरहेको छु, जान्छु कि जाँदिनँ त्यो थाहा छैन, तर जान मन लागिरहेको छ, जान्छु आज। अनि अब त्यस्तै अरू भन्नु त 100K चाहिँ चाँडै पुऱ्याउनु पऱ्यो होइन। अनि त्योपछि तपाईँहरूले नि इस्टर्न पार्कको भिडियो हेर्न पाउनुहुनेछ 100K subscriber पुगेको खुसियालीमा है। च्यानललाई सब्सक्राइब गरिराख्नु होला होइन। अलि पछि चाहिँ म के सोचिरहेको छु भन्दा होइन, अब अलि एक वर्ष जति पछि चाहिँ म अब यस्तो ट्रेकिङहरू, ट्राभलिङहरू, राइडिङहरूको भिडियो क्या, त्यस्तो टाइपको भिडियोहरू मात्र हाल्ने कोसिस गर्छु है। अहिले चाहिँ अलि अब साह्रै पनि छु है, अब त्यो बाइकहरू केही छैन, अब त्यस्तै हो नि, अब कहीँ जान मिल्दैन, फ्यामिलीले अब सपोर्ट हान्दैन होइन, त्यही भएर तपाईँहरू त म अहिले गर्थेँ है। अब सब्सक्राइब गरिराख्नु भयो भने चाहिँ भविष्यमा त्यो कुराहरू पनि तपाईँहरूले देख्न पाउनुहुनेछ है। आशा भन्दा नि म त्यो एकचोटि चाहिँ गर्छु क्या, त्यो मेरो चाहना पनि होइन, ट्राभलिङ ट्रेकिङहरू टन्नै ठाउँ घुम्ने मेरो चाहना पनि हो होइन, तपाईँहरूलाई पनि देखाउँछु। तर एकचोटि म त्यो कुराहरू चाहिँ सबै एउटा महसुस लिन चाहन्छु क्या म, एउटा के भन्ने अब त्यसलाई, त्यो इच्छा छ, त्यो गरेर छाड्छु भन्ने छ क्या मेरो, जसले जे भन्यो भने म त्यो चाहिँ गरेर छाड्छु भन्ने छ है। त्यसै कारणले सबैजनाले च्यानलमा सब्सक्राइब गरिदिनु होला एभ्रिवान। जान्छु चाहिँ भने होइन, तर अहिले फेरि एकछिन त्यहाँ भलिबल खेलिरहेको देख्यो भने मलाई जानै मन लाग्दैन क्या त्यहाँ एकैछिनमा। अहिले फेरि भलिबल खेलेर बस्न मन लाग्छ होइन, जे पनि गर्न सक्छु, फिक्स छैन है। अब त्यतातिर के हुन्छ भन्ने कुरा अनि हेर्दै जानु होला भ्लग चाहिँ अन्तिमसम्म। भलिबल पनि खेल्न सक्छु, त्यहाँ खेलिरहेको छ भने पुलतिर पनि जान सक्छु, त्यस्तै हो मेरो विचारहरू। भनौँ न केही पनि मन पर्दैन, भलिबल जति चाहिँ केही पनि मन पर्दैन क्या गाइस। भलिबल त्यस्तो राम्रो खेल्न नि आउँदैन, तर भलिबलमा चाहिँ ओभर इन्ट्रेस्ट लाग्छ क्या मलाई। त्यो फुटबलहरू क्रिकेटहरू त्यस्तोमा खासै इन्ट्रेस्टै लाग्दैन क्या मलाई, रमाइलो पनि लाग्दैन होइन। कहिलेकाहीँ साथीहरू भेट्दाखेरि खेल्यो भने खेल्यो, नत्र भए कहिले मन लाग्दैन क्या। राइडिङ, भलिबल अनि ट्राभलिङ चाहिँ मेरो लागि फेभरेट हो क्या। अनि म चाहिँ गफ गर्दा गर्दा एकामफेदी आइसकेँ। अनि यो गफ गरेर हिँड्दाखेरि चाहिँ कतिखेर कहाँ आइपुग्यो भने थाहा हुँदैन क्या। जस्ट म यहाँ बसिरहेको छु होइन, किन भन्दा अहिले चाहिँ म एउटा भ्लग बनाएर होइन, भ्लग बनाइवरी हिँडिरहेको थिएँ। अनि मेरो पछाडि पछि साथी आउँदै रहेछ क्या होइन। अनि त्यो साथी चाहिँ आउँदैछ बिस्तारै बिस्तारै, ऊ त्यो तलतिरबाट आउँदैछ है। अनि सो भर्खर पो म यहाँ बसिरहेको थिएँ भने यता आउँदै थिएँ, ठ्याक्क पछाडि देखेँ है। अनि अहिले खोजेँ खोजेँ गरेँ होइन, यसलाई सोध्नुपर्ने हुन्छ कहाँ गएको थियो भनेर। फाइनली यो साथी चाहिँ आइसकेको छ होइन। अहिले तल मैले खोजेँ खोजेँ त कहाँ गएको थिएँ?
म घरमै थिएँ।
यो चाहिँ घरमै रहेछ, तर मैले यसलाई भेट्टाउन सकिनँ होइन। सो त्यही हो, अरू भन्नु त अब हाम्रो प्लानिङ चाहिँ पुलमा जाने भएको छ। अब हामी चाहिँ तपाईँहरूलाई एकैचोटि पुलमै गएपछि भेट्नेछौँ है। पुलमा जाने होइन त?
अँ।
अहिले चाहिँ हामी यहाँ पुलतिर जान लागिरहेको छौँ होइन। पछाडि साथी पनि छ, अहिले देखाइसकेको छु। अनि पुल चाहिँ उतैबाट जानुपर्ने हुन्छ हामी। अनि अहिले पुलतिर जान लागिरहेको छौँ। पुलमै गएर भेट्नुपर्ने हुन्छ तपाईँलाई, राम्रो राम्रो भ्यूहरू खिच्नुपर्ने हुन्छ पुलबाट खोलातिरको है। अहिले चाहिँ हामी पुलको नजिकतिर आइसकेका छौँ। अनि लुक एट the pool guys, यो चाहिँ एकामफेदको सबभन्दा लामो, लामो भन्दा नि लामो पुल हो होइन। यो चाहिँ एकदमै लामो छ। अनि यो भयो एकामफेदी गाउँ। अनि यहाँ हामी छौँ है पुलको साइडमा। यो भयो हाम्रो पुल, लङ्गेस्ट पुल है। अब हामी उ त्यो परसम्म जानेछौँ। अनि त्यहाँ यसो भिडियोहरू खिच्नेछौँ, भ्लगहरू बनाउनेछौँ, परसम्म गएर हल्का हल्का फोटोसुटहरू गर्नेछौँ। अनि घुम्नेछौँ, फर्किन्छौँ घरतिर। त्यही हो आजको प्लानिङ भनेको चाहिँ। राइट now अहिले चाहिँ हामी यहाँ खोलाको पुल तरिरहेको छौँ होइन, दुईजना छ, म र मेरो एउटा साथी छ। अब हामी परसम्म पुग्नुपर्ने हुन्छ अनि त्यहाँबाट चाहिँ हामी फर्किनु पर्ने हुन्छ, किनभने त्यहाँ माथि जानु हुँदैन होइन, बाघहरूको जोखिम हुन्छ क्या त्यतातिर चाहिँ, बाघहरू आउँछ भन्ने सुनेको थिएँ, त्यही भएर मलाई लास्ट डर लाग्छ त्यतातिर जान चाहिँ। सो हामी त्यहाँ, म फर्स्ट टाइम हो गाइस यहाँ आएको चाहिँ होइन, एकछिन यहीँ बस्नु भाइ, यहाँ म फर्स्ट टाइम हो। अनि पहिलेतिर चाहिँ यता कतै आएको थिएन। नहल्ला भाइ ओइ, नहल्ला नहल्ला भनेर चाहिँ प्लिज भेट्दा चाहिँ यसको भाइरल गराइदिनु पर्ला त। भ्लग बनाउने मान्छेले डिस्टर्ब हान्छस्?
को भयो तिमी?
भ्लग बनाउने मान्छेले डिस्टर्ब हान्छस्? क्यामेरा अन गर्ने बित्तिकै डराइसकेको छ होइन, अहिलेदेखि हल्लाउँदै थियो, नहल्ला भनिरहेको छु। सो अब चाहिँ हामी यहाँ सिनेमेटिक भिडियोहरू खिच्नुपर्ने हुन्छ। अब यो पुल यस्तो दामी छ है, अनि यो चाहिँ यही काम फेदीको जनता हो होइन, त जनता हो के हो भने त यो काम फेदीको जनता हो। अनि अब हामी यहाँ सिनेमेटिक खिचेर फर्किनेवाला छौँ। मेरो साथमा हुनुहुन्छ यहाँ क्यामेराम्यान रोशन नेपाली भाइ। चाहिँ हामी यहाँ खोलाको सिनेमेटिकहरू खिचेर, सिनेमेटिक भिडियोहरू खिचेर चाहिँ अब हामी बल खेल्न जान लागिरहेको छौँ होइन। त्यहाँ स्कुलमा चाहिँ बल खेल्छ। अनि सो अब हामी चाहिँ यहाँ सबै खेल्ने कामहरू खिच्ने कामहरू भइसक्यो, सिनेमेटिक भिडियोहरू। अब हामी लाग्छौँ भलिबल खेल्नको लागि होइन। भलिबलको नि हल्का भिडियोहरू खिच्छु, सबैजनाले हेरिदिनु होला है अन्तिमसम्म भिडियो चाहिँ। बिजोगमा परिरहेको छौँ किन भन्दा हामी बल खेल्ने चाहिँ भनेको, तर भारी वर्षाको कारण चाहिँ हामी बल खेल्न असफल भयौँ होइन। सो अब हामी चाहिँ घर चाहिँ लागिदिनु पर्ने हुन्छ जस्तो लाग्यो होइन, यहाँ बसेर काम छैन। अब हामी तुफान दौड हान्नुपर्ने हुन्छ। अनि म तपाईँहरूलाई घरमै गएर भेट्नेछु गाइस। सो अहिले चाहिँ हामी यहाँ फर्किसकेको छौँ, किन भन्दा पानी एकदमै परिसकेको छ होइन। पानी चाहिँ ठुल्ठुलो ठुल्ठुलो हुँदै बढिसकेको थियो पानी, अनि त्यही भएर भिज्नुभन्दा बरु घरतिर लाग्नु ठिक हो जस्तो लाग्यो। त्यही भएर अब घरतिर लाग्छौँ। अनि म तपाईँहरूलाई एकैचोटि घरमै गएर भेट्छु गाइस।